ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा रूपी पावन कथा अन्तर्गत आजको छैटौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आजका दिन पनि सदाका दिन जस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर यो मन्त्र पुष्पाञ्जलीबाट आजको प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षष्ठोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत छैटौँ अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता किसिमसँग मैले त्रिपुर दाहको प्रसङ्ग सुनाए, अब के सुन्ने इच्छा रहेको छ? यस्तो कुरा सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई श्री विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सती देवीको अकाल मृत्यु भएको कुरा मैले सुनेको छु। त्यसै कारणले गर्दा सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसँग भने, स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा अत्यन्तै बलवान भयो। तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सती देवी बाहेक अरू सबै छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भने। आफ्ना स्वामीको आज्ञा प्राप्त गरेर बिरणीले पनि सम्पूर्ण सामग्री तयार पार्न लागिन्। महादेव र सती देवी बाहेक आफ्ना सबै छोरीहरू, सबै ज्वाइँ, ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरिएर यज्ञमा हवन गर्नका लागि अनेकौं मणि माणिक्य फल फूल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्ष प्रजापतिले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा लगन जुराएर यज्ञको प्रारम्भ भयो। त्यो अश्वमेध नाम गरेको यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा कैलाशमा जस्तो शोभा देखिन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरिएर उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भएर नाचगान गरे। मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध नाम गरेको ठूलो यज्ञ चलिरहेका बखतमा नारद मुनिले यो विशेष यज्ञमा को को आए होलान् को को आएनन् होला भनेर आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर देवादिदेव महादेव र जगतजननी सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा उताबाट आउनु भएन अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवीले हवस् भनेर पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन् अनि शिवजी झोक्किएर झोली थाप्नुभयो। त्यो पनि सतीदेवीले जितिन् अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामी सङ्गति विमानमा बसेर जाने को हुन्, मलाई आज्ञा हवस् भनेर सोध्दिन् र महादेवले तिमीलाई ती कुराहरूको के चिन्ता पर्यो र खुरु खुरु आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि भगवान शिवले हाँसेर मुकुट थाप्नुभयो। सतीदेवीले त्यो पनि जितिन्। त्यसरी निकै पटक हारेका कारणले गर्दा शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले भन्नुभयो, अब म आफ्नो अङ्ग थाप्दछु अथवा मेरो शरीर नै थाप्दछु। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरो नै हो। यदि मैले हारेँ भने हजुरको अङ्गका साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलको सहित हजुरका हातमा मेरा हात अर्पण गरिदिनु भएको थियो, उसै दिनदेखि हजुरका अङ्ग मेरा र मेरा अङ्ग हजुरका भइसके, यसमा कुनै पनि शङ्का छैन र हजुरले आफ्नो अङ्ग पनि थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर देवाधिदेव महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बस्नु भएको थियो। त्यसै बेला नारद मुनि पुगेर सतीदेवी र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव त्यो समयमा कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरे सतीदेवीलाई काखमा लिएर कोटी सूर्यझैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनीहरूलाई द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई नारदले देखेर अत्यन्तै आनन्दित भएर हर्षमानी बारम्बार चरणमा गिरेर दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवद्वारा आज्ञा भयो, हे मुने, तिम्रो यो अचल भक्ति देखेर म प्रसन्न भएँ। तिमीसँग जे इच्छा रहेको छ वरदान माग।
तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजीले हात जोडेर भन्न लागे, हे शम्भो, हे अकारण करुणा वरुणालय, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध नाम गरेको महान यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई मात्रै देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन हजुरका पाउमा आएको हुँ। हे गौरी शङ्कर भगवान, यसको अर्थ मैले केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनिसकेपछि सती देवीले आफूमाथि अत्यन्तै अपमान भएको ठानेर श्री महादेवसँग बिन्ती गरिन्। हे जगदीश्वर, नारायण आदि गरिएका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्रै किन डाकेनन्? यस्ता बाणीहरू भन्दै विस्मयका साथ आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगाइन् र मलिन मुख भएकी सती देवीलाई शिवजीद्वारा आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला? यति भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा रहेको छ। यदि आज्ञा हुन्छ भने नारदजीसँग गएर एकपटक त्यो यज्ञको दर्शन गरेर मात्रै आउने थिएँ भनेर अत्यन्तै धेरै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वर महादेवले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी अहिलेसम्म कसैको अपमान सहनु नपरेकी व्यक्ति छौ, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानिकन नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोक दिइन्। साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकै छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवस्, विष्णु आदि गरिएका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? एउटी छोरीको मन कसरी रुन्छ होला भनेर हजुरले किन सोच्नु भएन? फेरि यज्ञका कर्ता धर्ता भनेका देवाधिदेव महादेव नै हुनुहुन्छ। उहाँ बिना हजुरको यो यज्ञ कुनै पनि हालतमा पूर्ण हुन सक्दैन। यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। देवताका देवता पनि शिव नै होइबक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञको किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई हजुरले इच्छा गरेको फल पनि प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ र के यो ब्रह्माण्डमा दुईवटा शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाक्नुको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनेर सती देवीले भनिसकेपछि दक्ष प्रजापतिले अहङ्कार गर्दै भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलेनाथ यो यज्ञमा डाक्न योग्य नै छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्डादि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका विशेष गरेर अनेक रङ्गका बिरङ्गका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भएर श्रीखण्डादि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामीको के नै ढङ्ग छ र के नै उत्तम कुरा छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाएर राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरिएर दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाहु राखी लाज नमानिकन हिँड्ने, त्यस्तो तेरो श्रीमान रहेको छ यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दैमा शोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई मैले कसरी डाकौँ भनेर यसै कारणले मैले नडाकेको हुँ भनेर भने। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला र मेरो यज्ञ अशुद्ध होला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा कदापि होइन। त्यसले ती कुनै पनि कर्म गर्दैन, त्यो त बहुलाह मात्र हो। यज्ञका कर्ता भनेका श्री नारायण हुन्, सृष्टिकर्ता भनेका चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण श्री महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यो त देवता पनि होइन। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा आएर के नै वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं यहाँ उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर देवादिदेव महादेवलाई अत्यन्तै क्षुद्र वचनले निन्दा गरेको सुनेर आफूमाथि चरम अपमान भएको, आफ्नो स्वाभिमानमाथि प्रहार भएको सम्झिएर सती देवीले मनले सहन नसकी आफ्ना पिताका अनुहारमा हेरेर, माताका अनुहारमा हेरेर राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो सास फेरी आफूलाई सम्हाल्न नसकी सुस्केर हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा लात्तीले प्रहार हानेर आफ्ना स्वामी देवाधिदेव महादेवको सम्पूर्ण देवी देवताहरूका साथमा अनि त्यो विशाल यज्ञको मण्डपका समीपमा निन्दा गरेको सम्झेर चित्तले कतै पनि सहन नसकी छातीमा मुड्कीले हानेर हे शिव हे शिव भन्दै आफ्ना स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा बलिरहेको अग्निमा हाम फालेर प्राण त्याग गर्दी भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिनका लागि पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी देहत्याग वर्णनं नाम षष्ठोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सधन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत छैटौँ अध्यायको कथालाई श्रवण गर्यौँ। भोलिका दिनमा सातौँ अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, धर्म दर्पणले प्रस्तुत गरिराखेको श्री स्वस्थानी व्रत कथाको सामग्री हजुरलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै यो भगवानको महिमाको जुन कथा प्रसङ्गहरू रहेको छ त्यसलाई यत्रतत्र सेयर गर्नका लागि पनि अनुरोध गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।